त्यो भर्याङ एकचोटि सेलेक्ट गरेर हेर्नुहोस् त। प्लानमा भए पनि जहाँबाट हुन्छ। बेस कन्सट्रेन्ट सेकेन्ड फ्लोर भनेर लेखेको रहेछ राख्ने चाहिँ बेस कन्सट्रेन्ट अनि टप कन्सट्रेन्ट अनकनेक्टेडमा गएर बसिरहेको छ। एकचोटि सेलेक्ट गर्नुहोस् हजुरले ल। बेस कन्सट्रेन्ट एकचोटि टप कन्सट्रेन्ट। त्यो भर्याङ सेलेक्ट गरेपछि पर्खिनु है, माथि प्रपर्टिज अलि राम्रो देखिएन। एकचोटि भर्याङ सेलेक्ट गर्नु। यो माथितिर एउटा अलिकति मैले नोटिस गरेँ है उहाँकोमा, सरहरूले पनि नोटिस गर्नुभयो होला। त्यो जस्तो अघि हाम्रो धेरै पार्ट आइरहेको थियो नि माथिपट्टि, तिनीहरू चाहिँ कति कुराहरू लुक्यो क्या मेनुबाट। यो कसरी ल्याउने होला? हेर्नुहोस् त, ठ्याक्कै लुकिसक्यो उहाँकोमा। जस्तो मोडिफाईमा पनि उहाँले सायद गएर क्लिक गरेपछि मात्रै सायद त्यहाँ देख्नुहुन्छ। हेर्नुहोस् त माथि मोडिफाईमा। हो, त्यस्तो खुल्यो अब, नत्र हराइसक्यो फेरि। अब यसलाई त्यहाँ डबल क्लिक गर्नुहोस् त शैलेन्द्र सर, एकचोटि डबल क्लिक आयो। फेरि डबल क्लिक गरेर हेर्नुहोस् त त्यहाँनिर के हुन्छ। फेरि डबल क्लिक गर्नु, फेरि डबल क्लिक गर्नु, फेरि डबल क्लिक गर्नु। तपाईँले विभिन्न स्वरूप देख्नुभयो नि त। हजुर, ल अब हेरौँ त्यहाँनिर के आयो भने तल तपाईँले भर्याङ सेलेक्ट गर्नु भएको छ होइन अहिले। एकचोटि स्केप गर्नुहोस् त, अलि राम्रोसित भएन क्या हो। ल अब सेलेक्ट गर्नु, भर्याङ सेलेक्ट गरेर त्यसको जो पर्खिनु है, यहाँ लेभलहरू त अघि त देखाइरहेको थियो, त्यहाँ उसमा चेक गर्नु त तल त्यहाँ प्रोपर्टीभित्र, त्यहाँ चाहिँ कहाँ भन्दा प्रोपर्टी लेफ्ट साइडमा छ, होइन मुनिपट्टि छ, मुनि हजुर त्यो मुनिपट्टि जो देखिरहेछ तल्लोमा हजुरकोमा त्यहाँ एक दुईवटा गल्ती भइरहेको थियो अघि देखिरहेको थिएँ मैले। त्यो अझै फ्लस बटनमा छ, त्यो अप एन्ड डाउन गर्नुपर्छ, नत्र मेरो हो त्यो त्यहाँनिर हो, त्यो त्यही ठाउँमा अलिक तल सारेर हेर्नु त त्यो बारलाई, त्यहाँ केही रहन्छ है। एकचोटि मेरोमा देखाइदिन्छु तपाईँलाई यो किन के भइरहेछ भनेर। त्यो किनभने बटम टु टपको रिसेट मिलेको छैन, अनि त्यही भएर त्यो बाहिर बाहिर भागिरहेछ कि। एकचोटि मेरोमा हेर्नु है त, म खोल्छु, मेरोमा खुल्दैछ। ओके, तपाईँहरूले स्क्रिन देखिरहनु भयो होला। एकचोटि सफा पनि गरेँ यहाँ। ओके, हाम्रो रोशन सरको पनि एकदम नेटको समस्या भइरहने रहेछ है, बिचमा आउने जाने आउने जाने भइरहनु भएको छ। जस सरहरू कसैको प्र्याक्टिस पुगेको छैन भने भन्नु है, प्र्याक्टिस पुगेको छैन गाह्रो भइरहेछ भने भन्नु। म दिउँसो आज सम्भवतः अलिकति खाली बसिरहेको छु, रेस्ट नपुग्या भएर। खाली भन्नाले जस अफिसमै बस्छु तर यत्तिकै खासै केही नगरिकन बस्छु होला। त्यो बेलामा म यसो केही गाइड गर्नु पऱ्यो भने म गरिदिउँला। हो हो, ल शम्भु सर, तपाईँले कस्तो राम्रो कुरा सम्झाउनु भयो, म पठाइदिइहाल्छु आज। म हार्ड ड्राइभ राखेर मैले एक्सट्र्याक्ट गर्नुपर्छ, म त्यो गरेर एक्सट्र्याक्ट गरेर फाइल अलिक ठुलो छ, म पठाइदिन्छु। त्यो हुन त हजुरहरूले चलाइरहेकोमा पनि हुन्छ हुनलाई, त्यसलाई जिप फाइल बनाउनुपर्छ। भएन है त्यसले।
ए इन्स्केप चाहिँ अब जोइन गर्ने बेला भइसक्यो, अब जोइन गर्नु चाहिँ पर्छ। त्यो म त्यो फाइल हजुरले डाउनलोड चाहिँ गरेर राख्नु। 21 22 भनेपछि 22मा त ऊ पनि चल्छ, 21मा चाहिँ 3.3हरू चल्छ। डेट ब्याक गरेर चलाउनु पर्छ होला, र अदरवाइज रन is date भनेर चलाउनु पर्छ होला सम्भवतः। ओपन गर्छु पहिला। हुन्छ हुन्छ हुन्छ, हस्। जे होस् 3.3, 3.1, 3.0 यिनै मध्येको एउटा एउटा कपी गर्नु ल। फोन आएको थिएँ गरौँ त। अब हामी जाँदैछौँ भनेपछि यहाँनिर भर्चुअल प्रोजेक्ट भन्ने रहेछ हाम्रो। 9 ट्रायल 1 के होला, सुरु गरिन्छ। ठिक छ, मेरोमा यो नभएर लाइन नभएर पो डिले भइरहेको छ, किन ढिला भएको भने त यो गेमिङ ल्यापटपहरूको पर्फर्मेन्स चाहिँ डाउन हुन्छ कि यस्तो गर्दा। अब चाहिँ अलिक छिटो होला। ल, अस्ति हामीले गरेको पार्टहरू यिनै नै थियो। अनि अब हामीले फर्दर प्रोसेस गर्दाखेरि चाहिँ के के कुरा थियो भने क्वान्टिटीको कुरा नयाँ आयो। जस्तै इक्जाम्पलको लागि सबैभन्दा पहिले चाहिँ हामीले के के कुराहरू हेरेको थियौँ भन्दाखेरि जस्तो प्लानहरूमा गएर यो प्लानहरू सेपरेट सेपरेट गर्ने टेक्निकहरू थाहा पाउनु पर्ने अवस्था छ फर्स्टमा चाहिँ। किन भन्दाखेरि यसको क्याटेगोराइज गर्नु भएन भने यसको इन्फर्मेसन तपाईँले पाउनुहुन्न, मतलब राम्रोसित पाइँदैन। जस्तो भन्न खोजेको मिनिङ के भने यो रुमको एरिया चाहियो। जस्तो इक्जाम्पलको लागि मैले रुमको एरिया चाहियो भने रुमलाई सेपरेट गर्नुपर्छ। सेपरेट अटोमेटिक चाहिँ यहाँ माथिबाट रुम भन्ने छ, आरएम सर्टकट चाहिँ त्यो भयो। यहाँ लगेर क्लिक गर्न सकियो। अनि त्यहाँ बेला चाहिँ एरिया पनि चाहियो भनेर एरिया पनि राख्न पनि सकिन्छ यसरी। यसरी यो इन्क्लोज यदि भएको छैन भने चाहिँ यसले मान्दैन है, यो बस्नै मान्दैन। त्यही भएर इन्क्लोज भएको हुनुपर्छ रुम चाहिँ प्रायः जस्तो। इन्क्लोज छैन भने चाहिँ तपाईँले फेरि बनाउनुपर्छ। उनीहरूले बनाउने बेलामा ओभरल्याप गर्न पनि पाउँदैन, ओभरल्याप नबनाइकन यो सजिलै बनाउनु पर्ने हुन्छ। जस्तो मैले अहिले नाम लेखेँ, लेखिसके पछाडि यसको रिनेमहरू गर्दा अझ बेटर। जस्तै यो रुम नेम भनेको छ, रुम नेममा मैले रुम 1 भनेर लेखेँ होइन, इक्जाम्पल मैले यहाँ गएर रुम 2 भनेर लेखेँ, त्यस्तै गरेर यहाँनिर रुम 3 भनेर लेखेँ। यो चाहिँ हामीले प्रेजेन्टेसनको लागि सजिलो बनाउन सक्छौँ। जस्तो कुनै पनि प्रोजेक्ट गरिरहेछ, त्यसलाई प्रेजेन्टेसन गर्नुपर्ने छ, प्रेजेन्ट गर्नुपर्ने छ। अनि त्यो पनि अब हामीले अटोक्याडबाट गर्दाखेरि चाहिँ अझ मोर टाइम टेकिङ हुन्छ भने यो चाहिँ अझ छिटो हुन्छ। रुम 4 5 यसरी मैले यो एरिया भयो, मैले लबी एरिया भनिदिएँ, यसलाई एउटा इक्जाम्पल दिएँ। यसको पार्टमा आएर चाहिँ जस्तै गरेर मैले के गरेँ भन्दाखेरि 7 6 नम्बर रुम रिपिटिसनमा छैन होला, 6 बनाएँ। अब यसमा 7 बनाएँ, 7 बनाएँ, तलतिर गएँ, यसमा गएर मैले 8 बनाएँ। यस्तै गरेर डिफ्रेन्ट नेमहरू मैले लेखेँ। यो सानो ठाउँ रहेछ, टेक्स्टहरू ठुलो भएछ। रुम नेम हामीले चाहिँ यहाँ चाहिँ तपाईँको 8 पछि 9। यो टेक्स्टहरूले कहिलेकाहीँ यसरी भरेको बेलामा तपाईँले स्केलहरू डाउन गऱ्यो भने यो डाउन हुन्छ है। हेर्नुहोस् त, स्केल डाउन गऱ्यो भने त्यो कन्डिसन हेर्न पनि मिल्यो। यो तल स्ट्याटस बारतिर छ, युजली 1:100 गरिरहेको हो, तर अब यहाँ अहिले त्यस्तै भयो भने चाहिँ हामीले यसलाई डाउन गर्न मिल्छ। 200 गऱ्यो भने झन् ठुलो हुन्छ। यसलाई चाहिँ 1:50मा ट्रायल गऱ्यो भने सानो भएर आयो, ठिकै छ। अहिले 100मै राखिदिन्छु भने केही भएन। यो इन्फर्मेसन हो, यो चाहिँ तपाईँहरूले इन्फर्मेसन दिँदाखेरि चाहिँ यसरी दिनु पर्यो रुमको इन्फर्मेसन। मतलब रुमलाई अब तपाईँले अरू एडिटिङ पार्टहरू चलाउनु छ भने चाहिँ यसलाई डुप्लिकेट बनाएर चलाउनु। राइट क्लिक गर्ने, डुप्लिकेट भ्यू भन्ने छ, हजुरले यसबाट गएर डुप्लिकेट गर्नु। मतलब यसबाट तपाईँले अरू कुराहरू चलाउन मिल्छ। भनेको यो चाहिँ एउटा फाइल हो जहाँ ओरिजिनल कुरा भयो।
अब हामीले यसमा के गर्न सक्छौँ भन्दा प्रेजेन्टेसनमा one more level of easy देखाउनको लागि रुमको एरिया भएपछि हामीलाई फाइदा के सर, यहाँनिर टाइल कति लाग्ला, पार्केटिङ कति लाग्ला, मार्बल ग्रेनाइट कति लाग्ला, वा चाहिँ पनिङको एरिया कति हो, हरेक ओभरअल रुमको एरिया कति हो भनेर खोज्नु पर्यो भने खोजिरहनु परेन, यो डिरेक्टली पाएँ कि। अब नाम लेख्न छैन भने नलेख्न बनाउन मिल्छ, रुम ट्याग मात्रै हाल्न मिल्छ कि। That's all about number. Number सँगसँगै तपाईँलाई एरिया नै चाहिएको छ भने चाहिँ यसरी गएर यहाँनिर गएर एरिया भोल्युम पनि दिन्छ त्यसले, तपाईँले यो चेन्ज गर्न सक्नुहुन्छ। अब मैले यसमा अर्को ट्यागको कन्डिसनहरू डोरको लागि विन्डोको लागि प्रोभाइड गर्न मिल्छ। जस्तै यो विन्डो भयो, विन्डोलाई एडिट टाइपमा गएर हेर्नुभयो भने यसको डिस्क्रिप्सनमा अहिले टाइप मार्कमा 27 भन्ने छ। मैले यहाँनिर यदि डब्लु भनेर लेखेँ भने तपाईँले यो पाउनुहुन्छ जब तपाईँले ट्याग गर्नुहुन्छ। हाम्रो ट्याग क्याटेगोरीवालाको काम भनेको एनोटेडभित्र वा कुनै कुनै भर्जनमा तपाईँले सायद यो भ्यूभित्र पनि पाउन सक्नुहुन्छ, तर अहिले भने यहाँनिर तपाईँले एनोटेडमा नै बाहिर डिस्प्ले भइरह tag by category, tag all भन्ने पनि छ। यसरी हरेकको इन्फर्मेसन दिन मिल्छ। मैले डब्लु भनेर नाम लेखेको थिएँ, डब्लु आयो, तर यसलाई के गर्न सकिन्छ भन्दाखेरि तपाईँले जब जब यहाँ जाँदै हुनुहुन्छ त्यो जाने बेलामा चाहिँ तपाईँले यो जब जब क्लिक गर्दै हुनुहुन्छ, यो यसरी क्लिक गरिसकेपछि नाम त आउँछ, यो नाम जो आयो यो आउँदाखेरि चाहिँ यो लिडर लाइनलाई चाहिँ हटाउँदा ठिक होला सम्भवतः। यो सेप चाहिँ यही नै आउँछ, त्यसले गर्दाखेरि खासै अब टेन्सन लिने कुरा भएन। यो लिडर लाइनलाई हटाइदिँदा हुन्छ ल, यसरी लेख्न सकिन्छ। तपाईँले हरेक डोरहरूलाई पनि नाम लेख्न सक्छ। तपाईँ यसको डोरको यहाँनिर हामीले ठ्याक्क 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 पोजिसन वाइज राखिदियौँ। अब त्यहाँभित्र नाम टाइप मार्क हामी चेन्ज गरेको छैन, तर डोरको चेन्ज भइरहेको थिएन है, हामीले टेक्स्टले नै लेख्नु पऱ्यो भने चाहिँ हुन्छ। वालको पनि क्याटेगोराइज गर्न मिल्छ। कुनै पनि ड्र भएको कम्पोनेन्ट अब्जेक्टहरूको यहाँनिर इन्फर्मेसन हाल्न सकिन्छ। यो अहिले कर्टेन वाल सिस्टम हो, CW भनेर आयो, which is curtain wall. यो स्टेयर केसको लागि यसरी राख्न सकिन्छ कि हेर्नुहोस् त, इन्फर्मेसन राइजर यता त्यता भनेर यस्तो इन्फर्मेसन राख्न सकिने फेसिलिटेट गरेको छ। जस इन्फर्मेसन दिन्छ। वालको पनि इन्फर्मेसन लिन सकिन्छ। तपाईँले यिनीहरूको क्याटेगोरीहरू हेर्नु भित्र पनि एडिट टाइपमा गएर डोरहरूको टाइप मार्कमा अहिले 31 छ, यो 103 भनेको अब यो नम्बरहरू दिएर गयो यसले ट्यागमा 103। हुन त हामीले एडिट गर्न चाहेपछि यो टेक्स्टहरू एडिट गर्नलाई केही पनि त्यस्तो गाह्रो छैन, एडिट गर्न सकिन्छ। डोर 1, यो डोर 2, D2 वा डोर 1 whatever कन्डिसनहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यो यिनीहरूमा मेन डोर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, MD change गर्न सकिन्छ। एकचोटि कल आयो, म फोन उठाएँ है त। नमस्ते हजुर। हजुर हजुर, बिहानै आयो हुन्छ, मिल्छ, हुन्छ हुन्छ हुन्छ, हस्। ओके, हामीले चाहिँ फेरि ब्याक टु यहाँ गयो।
दुईटा खोलिरहेछ फाइल। ल हेर्नुहोस् है त, इन्फर्मेसन आउँदैछ हरेकको, यसको डिस्क्रिप्सन एउटा पार्ट हुन्छ है त। यिनीहरूको डिस्क्रिप्सन हामीले भित्र गएर दिन पनि मिल्यो। एडिट टाइपमा गएर यसमा गएर हामीले इन्फर्मेसन दिन सकिन्छ। हामीले के गर्यौँ भनेपछि यहाँनिर गएर तपाईँले डिस्क्रिप्सन भनेर शब्द लेखेको हुन्छ, यो डिस्क्रिप्सनबाट हामीले डिस्क्रिप्सनहरू राख्न सकिन्छ, हरेकको डिस्क्रिप्सन। यो खास हामीले इस्टिमेट गर्ने बेलामा एउटा सिस्टम हुन्छ, सिस्टममा बसेर हामीले काम गर्न सक्छौँ अनि यसको इन्फर्मेसन चाहिँ हामीले इजिली पाउँछौँ। अब हरेकको कोलमको पनि हजुर। यसमा जस्तो के भयो भन्दाखेरि अटोमेटिक चेन्ज हुनुपर्ने चेन्ज देखाएन, सिन्क्रोनाइज नभएको हो क्या त्यो, त्यही भएर हामीले रिनेम गर्नुपर्ने भयो। मेन डोर छ भने मेन डोर राखिदिनु पर्यो। त्यो पक्कै पनि कस्तो हुन्छ भनेदेखि हामीले अब फ्यामिली बनाउनु बाँकी छ नि त, यो फ्यामिली बनाउने बेलामा चाहिँ यसको प्रपर्टी राख्दाखेरि त्यो चेन्ज हुने खालको सिस्टम राख्यो भने अटो सिन्क्रोनाइज हुने, कसैमा इरर आउँछ फेरि, त्यसले गर्दा यस्तो भएको हो खास यो, नत्र चाहिँ अटोमेटिक चेन्ज भएर आउनुपर्ने। उता जस्तै गरेर मैले यदि डोरको एडिट टाइपमा गएर मैले टाइप मार्कमा मैले 34को ठाउँमा मैले यदि एमडी राखेपछि त यो अटोमेटिक सिन्क्रोनाइज भएर यहाँ एमडी आउनु पर्ने, तर उसले नम्बर दियो, त्यही भएर हामीले अब चेन्ज गर्नु पऱ्यो। त खास चाहिँ यो नाम रिनेम हुनुपर्ने, प्रपर्टी अनुसार फरक फरक पऱ्यो यो कन्डिसन। अब केमा आयो भन्दाखेरि तपाईँले यसरी डोरको, विन्डोको, वालको अनि हरेक जे पनि तपाईँले प्रोभाइड गरिरहनु भएको छ, ड्र गरिरहनु भएको छ, तिनीहरूको इन्फर्मेसन दिइसके पछाडि यसलाई अझै वान मोर लेभलमा रुमको इन्फर्मेसन बाहिर कलेक्ट गर्न सकिन्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा कलर फिल लेजेन्ड भन्छौँ। यहाँ माथि पनि देखिन्छ यो एनोटेटभित्रको, हेर्नुहोस् त यो कुनामा कलर फिल भन्ने छ। अर्को चाहिँ तपाईँले कहाँ देख्नुहुन्छ भन्दाखेरि यो प्रपर्टिज प्रोजेक्ट ब्राउजरको मुनितिर गयो भने तलपट्टि पनि कतै लेजेन्ड भन्ने शब्द देखिन सक्छ। हेर्नु है, यहाँनिर यो साइडमा पनि एउटा हुन्छ है लेजेन्ड भनेर, कुरा एउटै हो। यो कलर फिल लेजेन्डमा जानु पहिले बाहिर लगेर यहाँ लगेर राख्ने भन्ने टार्गेट गर्नुभयो। टार्गेट गरी चाहिँ हामीले सेलेक्ट गऱ्यौँ, गर्दाखेरि एडिट स्किम भनेर आउँछ। अघि एकजना सरले गरिसक्नु भएको रहेछ, अरू सरहरूले पनि सायद गर्दै हुनुहुन्छ होला। नामहरू हामीले यसरी अलग अलग बनाएको छौँ, नम्बर अनुसार पनि आउँछ, नाम अनुसार पनि आउँछ। यो आइसके पछाडि चाहिँ यहाँनिर हरेकमा भिजिबल भनेर लगाइएको छ। अनि यो सानो सानो हाम्रो यता ग्रेडियन्टहरू पेस्ट गरेर लिएर आएको रहेछ। ओके गरेर लिएर आयो भने चाहिँ यसले अटो क्यालकुलेसनमा जान्छ। अटो क्यालकुलेसनमा गइसके पछाडि चाहिँ हामीले यो साइजहरू अप्स एन्ड डाउन यो गर्न त मिलि नै हाल्छ। प्लस अनि त्यसपछि अरू इन्फर्मेसन रिलेभेन्ट टु this भनेर भन्दाखेरि चाहिँ कलर फिल प्याटर्न अनि यस्तो यस्तो प्रयोग गरेर चाहिँ ए फल्ना रुम रहेछ, यस्तो यस्तो रहेछ, रुमको कलर यस्तो रहेछ भनेर थाहा पाउनलाई प्रेजेन्टेसन वाइज सजिलो बनाइदिन्छ। यो चाहिँ इन्फर्मेसन भयो रुमको इन्फर्मेसन, जति पनि इलिमेन्ट छ सबैको आउने नै हुन्छ। त्यही सँगसँगै हामीलाई क्वान्टिटी निकाल्नु छ भने कसरी निकाल्ने भन्ने कुरा आयो होइन। अब यहाँनिर तपाईँले हेर्नुभयो भने चाहिँ यहाँनिर छुट्टै रुम ट्याग, स्पेस ट्याग भनेर पनि देखाएको देखिन्छ। टेक्स्टहरू छुट्टै लेख्नु पर्यो भने यहाँ टेक्स्टबाट लेख्न सकिने व्यवस्था गरिएको छ भने अरू कुराहरू डिटेलिङहरू देखाउँदा चाहिँ यहाँबाट प्रायः हामी जान्छौँ। अनि हामीले त्यहाँ रिजनहरू बनाउने गर्छौँ एरिया फाइन्ड आउट गर्नको लागि। त्यहाँ माथि एउटा एनोटेटभित्र तपाईँले रिजन देखिरहनु भएको थियो, एनोटेटभित्र यहाँनिर हेर्नुभयो भने फिल रिजन भन्ने छ। यहाँबाट चाहिँ हामीले आफूले कुनै पनि अब्जेक्ट बनायौँ, क्रिएट गऱ्यौँ भनेदेखि त्यो अब्जेक्टको तपाईँलाई के दिन्छ भन्दाखेरि एरिया दिन्छ। यो रिजन वाइज हेर्नुभयो भने यो रिजन किन बनाइन्छ भनेर भन्दा यो एरियाको लागि बनाइन्छ। कुनै पनि अब्जेक्टको एरिया पत्ता लगाउनु छ भने तपाईँले यसरी रिजन हेर्न सकिन्छ, रिजन फिल गरेर गर्न सकिन्छ। यो तपाईँलाई म अलिक पछि यो प्लानको बारेमा सिकाइहाल्छु, डिटेलिङमा यो धेरै कुरा भन्नै बाँकी छ, जाउँला त्यहाँ।
अब हाम्रो पोइन्ट चाहिँ कहाँ जाँदैछौँ भनेर भन्दाखेरि अहिलेलाई चाहिँ यहाँनिर यो हरेक तपाईँले जति पनि इन्फर्मेसन दिनुभएको छ इलिमेन्ट वाइज, त्यो इन्फर्मेसनलाई चाहिँ तपाईँले क्वान्टिटीमा कसरी सेपरेट गर्न सकिन्छ भनेर एउटा क्वान्टिटी भनेर स्केड्युल यहाँ सँगसँगै लेजेन्डकै मुनि छ, यो एउटा टार्गेट गर्न सकियो। जस्तो यसमा के छ भनेर भन्दा यहाँनिर न्यू स्केड्युल क्वान्टिटी यो चिज यता पनि पाउँछ है, यतातिर कता छ कि त भ्यूभित्र छ स्केड्युल क्वान्टिटी भनेर भ्यूमा होला त्यो साइड। यहाँ हेर्नुहोस् त स्केड्युल्स भन्ने छ साइडमा, त्यो भित्र स्केड्युल क्वान्टिटी भन्ने छ, यो पार्ट यहाँ देखिन्छ। र यो चिज तपाईँले यहाँबाट पनि गर्न मिल्छ। अब यहाँबाट एकचोटि गरेर हेरौँ, न्यू स्केड्युल क्वान्टिटिज भन्ने छ, के सम्बन्धी क्वान्टिटी लिने त भन्ने कुरा हुन्छ कि डोरको, विन्डोको, यहाँनिर सिलिङको, कोलुमको होइन, धेरै देखिन्छ। हेर्नुहोस् है, हेर्दै जाँदाखेरि थाहा हुँदै जान्छ। अब हामीलाई धेरै इन्फर्मेसन लिनको लागि चाहिँ अलिकति अहिले इक्जाम्पलको लागि वाल चाहिँ बेटर होला, वालमा गएर वाल हामीले लिन सक्छौँ। यसलाई ओके गरिदिँदा हुन्छ। हजुरको यहाँ आइसके पछाडि क्वान्टिटी इस्टिमेटभित्र एक्चुअलमा के के कुरा हुन्छ भनेर थाहा पायो भने सबभन्दा राम्रो। जस्तो अहिले यहाँनिर गयो होइन, यसमा जाँदाखेरि चाहिँ हाम्रो के छ भनेर भन्दाखेरि यो भित्र चाहिँ एउटा जस्तो पहिले सबभन्दा पहिले चाहिन्छ सिम्बोल नम्बर क्या। न्यू प्यारामिटरमा गयो भने त्यो सिम्बोल नम्बर दिन मिल्छ। यो तलतिर चाहिँ क्यालकुलेटेड प्यारामिटरहरू भनेको चाहिँ यो क्यालकुलेसन गर्नेवाला भयो, यो चाहिँ नाम मात्रै भयो। सिम्बोल नम्बर यहाँ नभएकोले मैले त्यो खोज्नु पऱ्यो, किनभने क्युआरएसटी होइन, यहाँबाट आरएस यसको रेन्जमा आउनु पर्ने छैन। सो यहाँ क्लिक गरेँ, नाम लेखेँ सिम्बोल नम्बर, ठुलो क्यापिटल लेटरमा लेखे पनि हुन्छ तपाईँले। यसमा मैले यहाँ लेखिदिन्छु symbol number, okay, caps lock पहिले दबाएको रहेछ, ओके गरिदिएँ मैले। मलाई अरू कुरा खासै केही चाहिएको होइन, डेटा टाइपमा चाहिँ बरु यो टेक्स्टै लेख्दै राखे पनि हुन्छ। यहाँनिर सिधै ओके गरेँ हामीले। यति गरिसकेपछि हामीले यहाँनिर के गर्न सक्छौँ भने चाहिँ सिम्बोल नम्बर आयो, ठिक छ। सेकेन्ड पार्ट चाहिँ डिस्क्रिप्सन चाहियो हामीलाई होइन। डिस्क्रिप्सन चाहियो भनेपछि हामी माथि जाँदैछौँ, डिस्क्रिप्सन खोज्दैछौँ, डिस्क्रिप्सनको पार्ट देख्यौँ, यहाँ पार्स गरिदिन्छौँ। फेरि हामी अगाडि बढ्दैछौँ, हामीलाई युनिट चाहियो भने युनिट राख्छौँ। अब हामीलाई युनिट छ कि छैन यहाँनिर हेर्नु, युनिट यहाँनिर एसटियुबी युनिट देखिएन, नयाँ बनाउनु। युनिट केमा मेजर गर्ने भन्ने कुरा भयो। हरेक आइटमहरूलाई विन्डो छ भने नम्बरमा होला, स्क्वायर फिटमा होला, केही होला। अहिले लेन्थमै राखिदिन्छु, ओके गरिदिएँ। So there is our unit. त्यहाँबाट चाहिँ म विड्थमा लेन्थमा आउँछु। सबभन्दा पहिले माथिबाट हेर्दै आउँदाखेरि चाहिँ कस्ट पनि राख्न मिल्छ है, तिनीहरूको एरिया पनि चाहिन्छ हामीलाई होइन, एरिया चाहिएला। अनि कहिलेकाहीँ कस्ट चाहियो भने कस्ट पनि लान सक्नुहुन्छ। त्यहीँ हेर्नु तलतिर के के छ। अझै तल गयौँ हामीले, लेन्थ एउटा चाहिएको होला, यसलाई पनि लैजाउँ। त्यसपछि अझै तलतिर जाउँ, तलतिर जाने क्रममा हामीलाई विड्थ भेटायो भने हामी विड्थ पनि लान्छौँ, विड्थ पनि लान्छौँ। त्यसपछि भोल्युम चाहिएला, भोल्युम पनि लान्छौँ, जो चाहिँ क्वान्टिटीको रूपमा आयो होइन। त्योभन्दा पछाडितिर रिमार्कहरू होला नि, यहाँ छैन भने हामीले बनाउँछौँ होइन, यस्तो हुन्छ। रिमार्क्स ओके गऱ्यौँ। हुन त त्यो लेन्थ होइन होइन, यसरी ल्याएँ। अनि लेन्थ चाहिँ अलिक अगाडि होला सबभन्दा पहिले, तपाईँले यो माथि लान सक्नुहुन्छ। विड्थ पनि अगाडि होला, एरिया चाहिँ तल छ, भोल्युम तल छ। यो भएपछि ओके गऱ्यौँ हामीले। यो छुट्टै क्वान्टिटी आयो तपाईँको यहाँ, तर यसले ग्रिड वाइज तोकेर दिँदैन, तपाईँलाई फ्लोर वाइज उसले झ्याप्प झ्याप्प बनाउँछ। नामहरू अलग अलग लेख्न सकिन्छ। र अहिले डिस्क्रिप्सन केही पनि नलेखा भएर यस्तो आएको। म डिस्क्रिप्सनतर्फ एकचोटि गएँ। तपाईँले वालमा सिलेक्ट गर्नुभयो, फर्स्टमा सिलेक्ट गरिसकेपछि एडिट टाइपमा जानुभयो। सो तपाईँको डिस्क्रिप्सनमा अरू कुरा लेखिएको छ। तपाईँले के भन्नुभयो, 240 mm एक्सटेरियर वाल, बस। अहिले केही दिनु भएन। तपाईँले यहाँभित्र धेरै कुरा दिन मिल्छ, जस्तो फायर प्रुफ छ कि छैन, यसको पैसो कति पर्छ, यो फायर रेटिङको कुराहरू आउँछन्। अब हाम्रो त्यति डेप्थमा चाहिँ हामी गएको छैन नेपालमा अझै, तर अब बिस्तारै चाहिँ त्यो हुनेवाला छ, बिस्तारै इम्प्रोभाइज गर्दैछ। किनभने मैले इन्टरनेसनल जति पनि ट्रेनिङहरू अहिलेसम्म गराएँ, के देखेँ भनेपछि उनीहरूलाई के आवश्यकता पर्छ भने एउटा स्ट्रक्चर ग्लेजिङ ग्लास राख्दैछ भने त्यो ग्लासबाट रिफ्लेक्सन कति हुन्छ, ग्लासबाट भित्र लाइट कति छिर्छ, अनि हिट कति छिर्छ, साउन्ड कति आउन सक्छ, त्यो सबै कुरा चेक गर्नुपर्ने देखिन्छ। सो अब हामी त्यति गहिराइमा त गएको छैनौँ, अहिले डिस्क्रिप्सनमा यति मात्र राख्यो, सिधा ओके। यति गरिसके पछाडि हामीले के गर्यौँ त भनेर भन्दा तपाईँले भर्खर वार स्केड्युल हेरेकोमा 240 mm एक्सटेरियर भनेर चट्ट आइसक्यो होइन। तलतिर जाँदै गऱ्यो भने कतिवटा अझै जेनेरिक भनेर लेखेको छ होइन, यसरी नै चेन्ज गर्न सक्नुहुन्छ। जस्तै गरेर हामी यहीँ गयौँ, जस्तै गरेर हामीले भित्रको wall, this is partition wall, edit type, त्यसपछि यहाँनिर गएँ, मैले सबैलाई लेखिदिएँ 115 mm। सो त्यो चाहिँ पार्टिसन वाल प्यारापिट छ त छुट्टै इन्फर्मेसन दियो, यसको छ त छुट्टै इन्फर्मेसन दियो। अब यति गर्ने बित्तिकै हामीले के गर्यौँ भनेपछि पार्टिसन वाल भनेर पनि यहाँ आइसकेको छ, हेर्नुहोस् त, यसरी आइसकेको छ। कोही अझै पनि बाँकी छ, कोही अरू अरू नै देखिन्छ। त्यसले गर्दाखेरि सबैको इन्फर्मेसनहरू दिँदै गयो भने चाहिँ पाउँछौँ हामीले। यहाँ के दियो भन्दा लेन्थ आयो, विड्थ आयो, एरिया आयो, भोल्युम आयो, तर टोटल आएन होइन। टोटल आएन भने चाहिँ हामी के गर्छौँ भने यसलाई पहिला एडिट गर्छौँ। यता साइडमा प्रोपर्टिजभित्र यहाँ एडिट भन्ने अप्सन छ र एडिटमा गइसकेपछि तपाईँको फर्मेटिङ भन्ने अप्सनहरू छ। तपाईँलाई कसको टोटल गर्नु छ त्यो चिजहरू चाहिँ यहाँ राखिदिनुपर्छ होला। जस्तै इक्जाम्पलको लागि लेन्थको टोटल क्यालकुलेसन हो, विड्थको टोटल क्यालकुलेसन हो, एरियाको टोटल क्यालकुलेसन, त्यसपछि गएर भोल्युमको टोटल क्यालकुलेसन तपाईँले यहाँ राख्न सक्नुहुन्छ। Calculate totals, let me use that, okay, ठिक छ। त्यो टोटल गरेर तल दिनुपर्छ उसले, तर तल दिएन। फेरि हामी एडिटमा गयौँ, किन भन्दा त्यो अगाडिपट्टि सर्टिङ फर्मेटिङ भन्ने होला, या यहाँनिर सर्टिङ फर्मेटिङभित्र ग्रान्ड टोटलमा टिक लगाएको छैन, त्यही भएर त्यो आएन होइन। ओके गऱ्यो भने अब चाहिँ यो तलतिर आएको हुनुपर्छ ग्रान्ड टोटल भनेर। यहाँ छ 161.25 क्युबिक मिटर, एरिया पनि दिएको छ, यसरी आयो। तर ग्रिड छुट्याएर दिँदैन, यसलाई एक्सेलमा लगेर पछि हामीले फ्लोर वाइज सेपरेसन गर्न चाहिँ सक्छौँ चाह्यो भने। अब हामी पहिले चाहिँ यो क्वान्टिटी निकाल्दैछौँ। यसमा के आयो भन्दाखेरि अब इँटाको नम्बर, इँटाको तपाईँले टोटल भनौँ न कस्ट कति लाग्छ भने निकाल्नु पऱ्यो भने यो वालको आयो, यो विथ मोर्टार आयो यो फेरि होइन। अब हामीले के गर्न सक्छौँ भने एडिटमा जान्छौँ, तपाईँ यहाँनिर जाँदै हुनुहुन्छ, एउटा थप्नु पर्यो, मतलब के भने इँटाको भोल्युम थप्नु पर्यो, के अरे इँटाको नम्बर थप्न पर्यो। तपाईँले यहाँनिर इँटाको नम्बर निकाल्नु पर्यो भने वालको भोल्युमबाट इँटाको नम्बर निकाल्नलाई इँटाको भोल्युम थाहा भयो भने हुन्छ। र त्यसको लागि हामीले सबसे पहिला चाहिँ यस्तो गर्न सक्छौँ। जस्तै गरेर एक्सेल थिचेँ मैले, मेरो भोल्युम कति छ भनेर भन्दा नेपाल बिल्डिङ कोड अनुसार 240 भनेको इक्वल्स टु 0.24 होइन, त्यसपछि 115 भनेको 0.115 एस्ट्रिक, अनि यसको थिकनेस भनेको 57 mm 0.0 कति हुन्छ अरे 57 होइन, यसरी आयो 0.015 001573 आयो नि त। यहाँनिर आउनु, आइसकेपछि एडिटमा जानु, गइसकेपछि यहाँ एउटा क्यालकुलेटेड प्यारामिटर भन्ने छ तलपट्टि, एड क्यालकुलेटेड प्यारामिटर, त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले ब्रिकको नम्बर निकाल्न लाउनु भएको रफ नम्बर है, मतलब अब यो एस्टिमेट हो नि त, अलिअलि बेसी निकाल्दा पनि हुन्छ, मोटार भोल्युम घटाउनु परेन, यसलाई घटाउनु चाहेपछि मिलिहाल्छ त्यो पनि। यहाँनिर जानुभयो फर्मुलामा चाहिँ यहाँ गएर भोल्युम डिभाइडेड बाई, डिभाइडलाई स्लाइस गरौँ 0.0015। अब यहाँनिर तपाईँले भर्खर हेर्नुभएको अनुसार लगभग यही नै हो। सिधै सिधा सिधा मैले अहिले कति यति डेटा राखेको छु, 0.0015 यति राखिदिएँ, पुरै राखेन, राख्नु त पुरै राख्दा राम्रो होला। यो पार्स गरेर फेरि माथि लैजाउँ, रिमार्क आयो, ओके गरिदिएँ मैले, त्यो त्यसको पनि आयो यहाँनिर हेर्नु। अब यो ब्रिकको नम्बरहरू चाहिँ पोइन्ट पोइन्ट डिजिट डिजिटमा आए, त्यही भएर हामी के गर्छौँ सबैलाई सिलेक्ट गरौँ। सिलेक्ट गरेर यो युनिट फर्मेट युनिट भन्ने छ, यो भित्र गएर बरु तपाईँले यसलाई अनचेक गर्नु, यहाँनिर फिक्स्ड भनेर राखिदिनुहोस्, फिक्स्ड डेसिमलवाला। यो सबै अब ठिक ठिक पोइन्टमा आउँछ। टोटल आएन सर के गर्ने भन्छ, एडिटमा जानु, तपाईँ पहिला फर्मेटिङमा आउनु, फर्मेटिङमा आएर ब्रिक नम्बरलाई सिलेक्ट गर्नु, क्यालकुलेसनमा क्यालकुलेट टोटल गरिदिनु, सर्टिङमा जानु, ग्रान्ड टोटल टिक लागै छ, सिधा सिधा ओके गरिदिनुहोस्, तल आयो। तपाईँलाई अब ब्रिकको ओभरअल खर्च चाहिए, मतलब ब्रिकको लगभग खर्च 10,000 कति हो, एक दस सय हजार 10,000 लाख भनेपछि 1,07,502वटा इँटा लाग्छ भनेर यसले निकालिदियो। त्यो अनुसार भनेको हामीले यहाँ अनुसार 1573 पुरै राखे पनि त्यस्तै चाहिँ हुन्थ्यो होला, ठिकै छ, केही भएन, यसकैमा सामान्य परिवर्तन आउँथ्यो होला। अब हामी फेरि एडिटमा जान्छौँ, किनभने हामीलाई कस्ट पत्ता लगाउनु छ। यो कस्टलाई पछाडिपट्टि लग्दा पनि हुन्छ, यसरी छुट्टै कस्ट लिन पनि मिल्छ। होइन म क्यालकुलेटेड प्यारामिटर एड गर्छु, जसलाई मैले अमाउन्ट भन्छु होइन। अमाउन्ट भन्ने क्रममा चाहिँ यहाँनिर जान्छु, मैले ब्रिकको नम्बरलाई चुज गर्छु, त्यसपछि गएर एस्ट्रिक गर्छु। कतिवटा ब्रिकको एउटाको मूल्य 15 रुपियाँ छ भने यो टोटल 1 लाख समथिङको अब आइहाल्छ। यसलाई माथि लगेँ, रिमार्कमा छौँ, ओके गरिदिएँ, यहाँ आएँ, यहाँ आयो टोटल, फेरि आएन, फेरि एडिटमा जानु, गएर तपाईँ फर्मेटिङमा जानु, तपाईँले ब्रिकको अमाउन्टमा सिलेक्ट गर्नु, क्यालकुलेसनमा क्यालकुलेट टोटल गरिदिनुहोस्, ओके गरिदिनुहोस्, तल आयो समथिङ डेटा आयो। त्यहाँ तपाईँलाई के चाहियो भन्दाखेरि यहाँनिर फेरि युनिट फर्मेटमा गएँ, यहाँलाई अनचेक गरेँ, त्यसपछि गएर यहाँनिर फिक्स गरेँ, ओके गरिदिएँ। यसरी गर्दा गर्दा टोटल नम्बर तपाईँ कति आयो भन्दा फेरि पैसा चाहिँ 10 सय हजार 10 लाख 10 लाख भनेको 16,12,536 रुपियाँ जति इँटामा खर्च हुन्छ भने जेनरलाइज भयो कि यो क्लाइन्टलाई यति सजिलो हुन्छ। ठुलो प्रोजेक्टहरू हुँदाखेरि लगभग लगभग इँटाको यति आयो होइन। यो तपाईँले एक्सेलमा गर्नु पऱ्यो भए तपाईँलाई धेरै समय लाग्छ, तर यो चिज यहाँ छिटो हुन्छ। तपाईँले यहीँ डोरको निकाल्न सक्छ, विन्डोको निकाल्न सक्छ होइन। यहाँनिरै गएर तपाईँले विन्डोको इजिली निकाल्न सक्छ। भनेपछि स्केड्युल क्वान्टिटीमा न्युमा जाने रहेछ होइन। न्युमा गइसके पछाडि सर मलाई के चाहिएको छ, विन्डो चाहिएको छ भने तपाईँले विन्डोको इन्फर्मेसन खोज्नु, सर त्यो विन्डो कहाँनिर छ भनेर होइन। यहाँ जाउँ, विन्डो आयो, विन्डो गइसकेपछि ओके गर्नुभयो। त्यसपछि सर मलाई के के चाहिन्छ, अब विन्डोको सिम्बल नम्बर चाहिन्छ, डिस्क्रिप्सन चाहिन्छ, विन्डोको नम्बर चाहिन्छ, युनिट चाहिन्छ, के चाहिन्छ। सो सजिलो हुन्छ यसमा चाहिँ, यसरी गर्न सकिन्छ। यो चाहिँ क्वान्टिटीको पार्टहरू भयो, यी चाहिँ इन्फर्मेसनको कुरा भयो। रुमको एरियाहरू चाहियो भने त्यो अनुसार लान सकियो। Not only this, पिलरको इन्फर्मेसन, सर ओभरअल ढलानको इन्फर्मेसन चाहियो, तपाईँले कङ्क्रिटिङ पार्ट जति स्ट्रक्चरल मोडलिङ गरेर सर्लक्क बाहिर लान सक्छ। त्यो टाइम धेरै लाग्दै लाग्दैन यो बनाउनलाई। अहिले हामीले इन्फर्मेसन दिँदै बनाउँदै दिँदै बनाउँदै गर्दा टाइम लाग्यो, नत्र चाहिँ टाइम धेरै लिँदैन यसको। त्यस्तो हुन्छ खास चाहिँ। केही कुरा बुझ्नुभयो होला। इन्स्केप हाल्ने बेला हुन हुन लाग्छ, किनभने अब 3D हामीले 3D modelling as well as 3D design तपाईँले यसमा धेरै इम्प्रोभाइज गर्न सक्नुहुन्छ। जस्तो हामीले अस्ति प्लेन सेट गर्ने कन्डिसन सँगसँगै हामीले प्लेन सँगसँगै अब यसमा के गर्न सकिन्छ भन्ने कुराहरू अरू डिजाइनहरू तपाईँले भर्न सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि प्लानमा गएर यहाँनिर तपाईँले डिजाइनहरू फिलअप गर्न सक्नुहुन्छ। यो जस्तै जस्तै बक्स स्टाइल जस्तै जस्तै खालको छ यो तपाईँको। यसमा जस्तै गरेर हामीले सबसे पहिला के गर्यौँ त भन्दा यहाँनिर आयौँ आर्किटेक्चरभित्र, यहाँ कम्पोनेन्टभित्र, मोडल इन प्लेसभित्र तपाईँ यहाँ जानुभयो। ल मानिलिउँ म तलबाट जेनेरिकबाट गएँ, ओके गरिदिन्छु। त्यसपछि गएर नाम अहिले लेखिनँ मैले, तर this is extra decorative design for us. एक्सट्रक्सनमा गएँ म, त्यसपछि मैले लाइन कोर्न त मिल्छ। सबभन्दा पहिले यहाँबाट गएँ, जस्तै यहाँबाट 1 मिटरको डिस्टेन्स राखेँ 1000, त्यसपछि यतापट्टि 150, त्यसपछि यतापट्टि पनि यति नै आएँ 150 यताबाट, त्यसपछि यताबाट 1000, 1000 राखेँ, फेरि यतापट्टि बन्द गरिदिन्छु, यहाँबाट लिएर यहाँ गएँ। हेर्नुहोस् त हाइटहरू तोक्न मिल्छ, 6000मा रहेछ अहिले, अलिकति घटाइदिनु पर्छ होला सम्भवतः। यसलाई ओके गरिदियो। यसलाई यहाँनिर फिनिस मोडल भन्ने छ, यो राखेँ मैले यहाँ, यो आइसकेको छ, 3Dमा पनि आइसक्यो होला, यो कुनामा आइसकेको छ, हेर्नुहोस् त यो पार्टमा। अब यो अन्त पनि लान मिल्छ। तपाईँहरू आफूले डिजाइनको थ्योरी पढ्नुपर्छ। अब डिजाइनको थ्योरी अलिकति पढ्छौँ हामी।
त्यसपछि अनि अगाडि बढ्दा अझ राम्रो होला। यसलाई अहिले पहिला कपी गरौँ, मिरर गरौँ, जे गरौँ यो मिल्छ होइन। यसलाई एमआई एमएम भनौँ न होइन। यो एक्सिस थाहा छँदैछ, यसरी पल्टिन्छ यो हटाइदिउँ। यो त्यता चाहियो भने राख्ने, यस्तोवाला पनि चाहिन सक्छ नि त। लगभग ठिक छ। यसलाई अहिले मुभ गरौँ, कर्नर पोइन्ट लियौँ, लगेर यहाँ लगेर राखिदिउँ। रोटेट गर्न पनि सक्नुहुन्छ तपाईँले, यसरी पनि कपी गर्न सक्नुहुन्छ। पोइन्ट लिएर यो कर्नरमा लगेर राखिदिन्छु मैले, त्यो कर्नरमा लगेर राखिदिन्छु। अनि त्यसपछि गएर यतातिर पनि लगेर राखेँ, रोटेट गर्न मिल्छ। यसरी एक्सिस लिनु, यसरी एमभी पोइन्ट लिनु, यहाँ लगेर राखेँ। अन्त कहाँ कहाँ छ होइन, सिओ पोइन्ट लिएँ, लगेर यहाँ लगेर राखेँ। 3D हेर्नु होइन। अनि यिनीहरूको मेटेरियल क्याटेगोराइज गरिदिनु। बाहिर सर्फेसबाट मात्रै यत्तिकै कलर हाल्ने भए चाहिँ पोइन्टबाट पिटी होइन, पेन्टबाट त्यहाँबाट पनि जान सक्छ, नत्र भने चाहिँ यहाँबाट यो इन्टायर क्याटेगोरी नै चेन्ज गर्छु भनेपछि यसलाई सिलेक्ट गर्नुपर्छ। सिलेक्ट गरेर हजुरको एडिट इन प्लेस गर्नुपर्छ। सिलेक्ट गरेर क्याटेगोरीमा गएर हामीले हाम्रो चाहिने मेटेरियल्सहरू ब्रिक समथिङ थियो क्या, ब्रिक 02 के थियो नाम, यो वाला हामीले इन्स्केपबाट ल्याएको नाम यो थियो। अब यो चेन्ज गरेको, यो चेन्ज गर्नुपर्छ। अब यो आइडेन्टिकल प्रोपर्टी नहालेको भएर सबैको चेन्ज भएन कि। यहाँबाट जानु, एडिट इन प्लेस, त्यसपछि फेरि सेलेक्ट गर्नुपर्छ, क्याटेगोरीमा जानु, यहाँभित्र जानु, यसमा त्यहाँबाट ब्रिक 02 फिनिस एडिटमा। अहिले हामीले अगाडिको देखेको जतिलाई चेन्ज गऱ्यौँ, यो सबैलाई सेलेक्ट गऱ्यौँ। योलाई मैले सेलेक्ट गरेँ, एडिट इन प्लेसमा गएँ, फेरि सेलेक्ट गरेँ, त्यसपछि गएर हामी फेरि यहाँ धेरै एडिट इन प्लेस गर्नै पर्दैन होइन, एडिट इन प्लेस गरेर सिलेक्ट गरेर बल्ल यहाँ क्याटेगोरीमा गएर 02 टिक लगाइदिएँ। ओके, यहाँ सेलेक्ट गरेँ, एडिट इन प्लेस सेलेक्ट गरेँ, क्याटेगोरीमा गएँ, त्यसपछि यहाँनिर गएँ, फिनिस एडिटमा भनौँ। यो कम्पोनेन्ट चाहिँ भयो, तर प्रोपर्टी आइडेन्टिकल गरेन क्या हामीले सुरुमा। मैले त्यो फ्यामिलीबाट बनाएको भए म आइडेन्टिकल गरिदिन्थेँ होइन, मोडल इन प्लेसमा गरेको भएर मैले गरिनँ, अनि त्यही भएर यो हामीले पटक पटक गर्नु पर्यो, नत्र हजुरले भनेको जस्तो मिल्छ। अस्ति अघि नै हामीले हेरेको थियौँ नि, याद गर्नुभएको छ, एउटा विन्डोको चेन्ज गर्दाखेरि सबै विन्डोको चेन्ज भएर गएको। प्रपर्टी चाहिँ आइडेन्टिकल गराउनु पर्छ त्यसको लागि। यस्तो आयो। अब पछि चाहिँ नि रेन्डर गरेर एकचोटि चेक गरौँ। बाहिरबाट सर्फेसले केही गरेको छैन अहिलेसम्म हामीले। अब ठ्याक्कै हाम्रो सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डतर्फको सरहरू धेरै हुनुभएको भएर सम्भवतः अलिक धेरै डिजाइनहरू, अलिकति धेरै डिजाइनहरू बुझ्न अलिकति गाह्रो गाह्रो अवस्थाहरू भइरहेको हुन्छ, त्यसले एउटा समस्या अलिअलि दिन सक्छ। तर केही छैन, अहिले मैले जसले गरिरहेको छु फलो गर्नु, अनि म डिजाइनको थ्योरी पढाउँछु कि अलिकति भए पनि, अनि हामीलाई फेरि गेस्ट लेक्चर पार्टबाट पनि अझ मोर केही न केही आउँछ, त्यो भएपछि झन् थाहा हुन्छ।
हामीले अब घरको स्वरूप अलिकति अलग अलग बनाउँदै लगेका छौँ। अनि इन्स्केपबाट हामीले यिनीहरू तर 21मा सायद अहिलेको लेटेस्ट पनि आउनु चल्न सक्छ, त्यही भएर तपाईँले 4 हालेर इन्स्केप 4 हालेर ट्राई गर्नुभयो नि हुन्छ ल। एकचोटि म डाउनलोड लिङ्क पठाइदिन्छु, हजुरले डाउनलोड गर्नु। ग्राफिक चाहिँ चाहियो, ग्राफिक्स बिना चाहिँ चल्दैन, ग्राफिक्स चाहिँ चाहिन्छ। ल यो साइडहरू भयो। अब ल्यान्डस्केपिङहरू सब तयारी गरिसकेपछि त बिल्डिङ राम्रो बनिहाल्छ नि, होइन? यिनीहरूको चाहिँ प्रिसेट मेटेरियल्स भएको भएर हजुरहरूले जस्तो रेन्डरको थ्योरी त्यति राम्ररी बुझिरहनु भएको छैन भने पनि इजिली तपाईँलाई थाहा हुँदै हुँदै जान्छ। अनि डेप्थ त्यति बुझ्न नपाए पनि कस्तो हुन्छ भन्दाखेरि उसले प्रिसेट दिन्छ, त्यही भएर तपाईँ धेरै मेहनत गर्नै पर्दैन, अलरेडी रियलिस्टिक हुन्छ क्या, यस्तो हुन्छ कि। हेर्नु अब यसलाई अलिअलि मात्रै चलायो भने झन् धेरै रियलिस्टिक आइहाल्छ क्या, त्यस्तो हुन्छ। ल यिनै भयो। केही क्वेसन छ सरहरू? ध्रुव सर क्वेसन केही छ? एकचोटि अब ट्राई गर्नु सरसाथी, इन्स्केप आज हाल्ने प्रयास गर्नु, डिजाइनको थ्योरी एकचोटि पढ्नु पर्ला, प्लानिङको लागि वास्तुको कुरा पढ्नु पर्यो। लामो छ वास्तुको, किनभने मैले प्रोफेसनल वास्तु कन्सल्टेन्टको कोर्स गरेको थिएँ, लेन्दी छ धेरै, तर म जस्ट ठ्याक्क ठ्याक्क पोइन्ट वाइज यस्तो यस्तो हुन्छ भनेर सरस्वती भनिदिन्छु। एउटा दुईवटा क्लास जतिमा हामी कभर गरिहालौँ तिनीहरूलाई। अनि त्यो भएपछि बाँकी चाहिँ हामीले अब फल्स सिलिङको डिजाइन, फ्यामिली पार्टहरू, यो भित्रभित्रको फ्लोरिङको बेसहरू होइन, सब कुरा वाल डिजाइन, इन्टेरियर डिजाइन कसरी गर्छ, अब ती चिजहरूतिर जानु छ। ल्यान्डस्केपिङ सिकाउँछु म, त्यही भएर यसलाई त तपाईँले कुनै पनि जग्गामा राख्दाखेरि कसरी राख्ने ती चिजहरू पनि कभर गर्छौँ डिटेलली, त्यो हुन्छ। त्यो भएको भएर एकचोटि यो जति छ आजसम्मको सरसर्ती प्र्याक्टिस गर्नु, प्र्याक्टिस पुगेन काहीँ गाह्रो भयो तपाईँहरू भन्नु होला, त्यो अनुसार गरौँला। यो त भित्रपट्टि के गएर बसेछ त यार, विन्डो छ त, ए होइन डोरै हो नि त त्यो त होइन, डोरकै डिजाइन हो त्यो। ठिक छ। ल मैले यहाँसम्म लगेँ आजलाई। यो खास हामीले हिजो भिडियो पठाएकैवाला टपिकहरूको कभरेज थियो। हजुरहरूलाई अब केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ। चिरञ्जीवी सर हजुर के छ हालखबर, कस्तो भइरहेछ? लोड गरेर हेर्नु न, लोड गरेर हेर्नु, गाह्रो भयो भने भन्नु। हस् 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 हुन्छ। ल ठिक छ। भनेपछि हाम्रो सुन्दर सर भइरहेछ है? हजुर। ए त्यो होइन, त्यहाँ यस्तो थियो नि कन्डिसन, हामीले आफै सेपरेट गर्न मिल्छ के। त्यो अघि सेपरेट भएन भन्ने कुरा आयो भने चाहिँ यो यहाँभित्र एउटा रुम सेपरेटर भन्ने हुन्छ क्या, यसले सेपरेट गर्न सक्छ क्या हामीले, अब इन्क्लोज नभएको ठाउँलाई, तर उसले ओभरल्याप गर्न चाहिँ दिँदैन, त्यो भएर वार्निङ हाल्छ होइन। जस्तै मैले यहाँ राखिदिएँ भने यसले वार्निङ हाल्छ होला, किनभने वालको लाइन पनि त छ नि त त्यहाँ। हो, wall room separation line overlap, one of them may be ignored when Revit finds room boundary भन्ने छ होइन। यो चाहिँ उसले मानिरहेको हुँदैन क्या, अब लिन त लिन्छ तर उसले वार्निङ दिएर लिन्छ क्या, जस ओभरल्याप चाहिँ गर्न पाइएन रुम सेपरेट। यो जस्तो ओभरल्याप गर्ने, ओभरल्याप भनेको चाहिँ कस्तो भने चाहिँ काहीँ न काहीँ कुनै न कुनै पोजिसनमा तपाईँको ओभरल्याप यो जोडिएको छैन भने मात्रै त्यसले सेपरेसन गर्दैन क्या। जस्तो यो ल्याएको छौँ नि यहाँ होइन, अब यहाँ अघिको हालेको थिएँ हामीले टेढोमेढोवाला आयो त्यहाँ, हेर्नु त, त्यो सेपरेट त गरेको थियो त्यसले होइन, त्यो किन टेढोमेढो आइरहेको छ भित्रपट्टि हेर्नु न, माथिपट्टि नर्थ साइडमा। त्यो अघि हामीले गरेको ओभरल्यापको कारणले नै हुनसक्छ कि। यो सेकेन्डरी भयो, त्योभन्दा अगाडिको डिस्कार्ड your changes भन्दैछ, यस नै गरिदिएँ यसलाई, केही चलाइन। ए लाइटहरू कन्ट्रास्ट हाई भएर हैरान बनाइरहेछ। ल कुराकानी नै भयो, अब बाँकी काम हामी भोलि गर्छौँ। त्यसपछि हजुरहरू गर्नु, बिचमा केही क्वेसन आयो भने सोध्नु है त। ल thank you so much, have a nice day. हजुरहरू सबैजनालाई धेरै धेरै शुभकामना नयाँ वर्षको। अब नयाँ प्रण होइन, नयाँ नेक्स्ट के गर्ने भन्ने उद्देश्य अब आजैबाट बनाएर लाग्नु। जस अबको हाम्रो 10 दिन आसपासमा हाम्रो धेरै कुराहरू कभर भइहाल्छ यसमा। हस्, धन्यवाद। ल thank you, thank you so much. ल have a nice day, bye bye. हस् हस् हस्, thank you. ल ल।